यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरू, निष्पक्ष रूपमा जुनको ज्योति र घामको किरणलाई छुट्याउँदा बस्नु भएको निर्णायक मण्डलज्यू, उपस्थित समय सूचकज्यू, उपस्थित गुरुवर्ग र उपस्थित महानुभावहरू र म प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू, म श्री त्रिभुवन आधारभूत विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्र श्री अविनाश आङ्देम्बेको तर्फबाट स्वीकार्नुहोस्। प्रणाम। 59औं राष्ट्रिय बाल दिवस 2080 को अवसरमा यस श्री सत्य माविले आयोजना गरेको विभिन्न कार्यक्रममध्ये विद्यालय सरसफाइमा विद्यार्थीको भूमिका भन्ने विषयमा आफ्नो दृष्टिकोण राख्न पाउँदा ज्यादै खुसी लागेको छ। यस्तो अवसरको लागि आयोजकप्रति आभार प्रकट गर्दै आफ्नो विषयवस्तुतिर लम्कने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, विद्यालयलाई विद्याको मन्दिर पनि भनिन्छ। यहाँ विद्यार्थीहरू आएर दैनिक अतिरिक्त क्रियाकलाप र ज्ञान शिक्षण यहाँ विद्यालयमै पढेर विद्यार्थीहरू पछि देशका भक्त र देशलाई विकास गर्ने सक्षम जनशक्तिका रूपमा पनि हुन सक्छ। र विद्यार्थीहरू विद्यालय आइसकेपछि उनीहरूले नियम र अनुशासनहरू पालना गर्नुपर्छ। विद्यालयलाई विद्याको मन्दिर भनिन्छ र यदि विद्यालयलाई विद्याको मन्दिर भनेर चिनिने विद्यालय नै सरसफाइ थिएन भने विद्यार्थीको के अर्थ रहन्छ? त्यसैले सभाध्यक्ष महोदय, विद्यार्थीलाई दैनिक रूपमा सरसफाइ गर्नुपर्छ, नभए हामीलाई विभिन्न रोगहरूले भेट्न सक्छ। त्यसैले हामीले विद्यालयलाई दैनिक रूपमा सरसफाइ गर्नुपर्छ। विद्यालयको वरिपरि हामीले वृक्षारोपण गर्नुपर्छ र बगैँचाहरूतिर विभिन्न प्रकारका फुलहरू पनि रोप्न सक्छौँ। र हामीले विद्यालयलाई हप्तामा 3-4 दिन विद्यालयको वरिपरि र विद्यालयको कम्पाउन्डलाई हामीले दैनिक रूपमा सरसफाइ गर्न सक्छौँ। यदि हामीले सरसफाइ गरेनौँ भने हामी विद्यार्थीहरूलाई मात्र नभएर शिक्षकलाई पढाउन र विद्यार्थीलाई पढ्न पनि असहज हुन्छ। त्यसैले हामीले दैनिक रूपमा विद्यालय सरसफाइ गर्नुपर्छ। विद्यालय दैनिक रूपमा सरसफाइ गर्ने बानी हामी सबैले राख्नुपर्छ। हामी ठुल्ठुला विद्यार्थीहरूले साना साना भाइ बहिनीहरूलाई पनि सिकाउनुपर्छ। यदि हामीले साना साना भाइ बहिनीहरूले जङ्कफुडका खोलहरू फालेको देखेमा, उनीहरूले खाजा खाएर जङ्कफुडका खोलहरू फालेको देखेमा हामीले तिनीहरूलाई सम्झाउनुपर्छ। हामीले तिनीहरूलाई यसो गर्नु हुँदैन, जङ्कफुडका खोललाई डस्टबिनमा हाल्नुपर्छ भनेर हामीले भाइ बहिनीहरूलाई सम्झाउनुपर्छ। र यदि हामीले भाइ बहिनीहरूलाई त्यसरी सम्झायौँ भने भाइ बहिनीहरूले पनि पछि विद्यालयलाई स्वच्छ राख्नुमा सधैँ अघि बढ्छन्। र हामीले विद्यालयमा भएको बाल क्लबका सदस्यहरूले विभिन्न प्रस्तुतिका द्वारा विद्यालय सरसफाइ गर्ने भनेर हामीले जनचेतना फैलाउन सक्छौँ। जस्तै हामीले नाटकको द्वारा, निबन्धका द्वारा र कविताका द्वारा हामीले जनचेतना फैलाउन सक्छौँ। यदि हाम्रो विद्यालयको वातावरण स्वच्छ थिएन भने त्यसले विद्यार्थीलाई र शिक्षकलाई मात्र नभएर विद्यालय नजिक भएका समाज र समुदायलाई पनि असर गर्न सक्छ। त्यसैले हामीले तिनीहरूलाई दैनिक रूपमा सरसफाइ गर्नुपर्छ। विद्यालयले कक्षा कोठामा कुच्चो र डस्टबिनको व्यवस्थापन गरेको हुन्छ। तिनीहरूको हामी उचित व्यवस्थापन गर्दै हामीले कुच्चोले क्लासतिर दैनिक रूपमा बढार्ने भनेर नियम राख्नुपर्छ। कक्षा कोठादेखिको कुहिने र नकुहिने फोहोरलाई हामीले छुट्टा छुट्टै विभाजन गरेर तिनीहरूलाई हामीले उचित व्यवस्थापन गर्नुपर्छ। कुहिने फोहोरलाई हामीले कम्पोस्ट मल बनाई हामीले वरिपरि लगेका वृक्षारोपण र बगैँचामा रहेको विभिन्न प्रकारका फुलतिर हामीले कम्पोस्ट मल हाल्न सक्छौँ। विद्यालयको र नकुहिने फोहोरलाई हामीले उचित व्यवस्थापन गर्दै त्यसलाई हामीले जङ्कफुडका खोला हामीले फुलका लागि पनि प्रयोग गर्न सक्छौँ। हामीले जङ्कफुडका खोलाहरूलाई डराउने जस्तो क्रियाकलाप गर्नु हुँदैन। यदि हामीले त्यस्तो जङ्कफुडका खोलाहरूलाई हामीले डराएमा त्यहाँदेखि उडेका धुवाहरूले हाम्रो वातावरण प्रदूषण गर्छ र विद्यार्थीलाई मात्र नभएर, शिक्षकहरूलाई मात्र नभएर विद्यालयको वरपर रहेको समाज र पशुपन्छी प्राणीहरूलाई पनि त्यसले असर गर्न सक्छ र हामीले त्यस्तोहरूलाई सधैँ सफा गर्नुपर्छ। हामीले विद्यार्थीहरू मिलेर सधैँ विद्यालय सरसफाइ गर्ने, हाम्रो विद्यार्थीहरूले स्वच्छ।
त्यसलाई आवश्यक मात्रामा पानी हालेर शौचालयदेखि बाहिर निस्किएको बित्तिकै हामीले साबुन पानीले हात धोएर कक्षा कोठामा मात्र त्यति गरिसकेर मात्रै हामी कक्षा कोठामा प्रवेश गर्नुपर्छ। यदि हामीले शौचालय गएपछि साबुन पानीले हातै नधोई हामीले खाजा खाने समयमा खाजा खायौँ भने हामीलाई विभिन्न रोगहरूले भेट्न सक्छ। त्यसैले हामीले खाजा खाने समय हामीले साबुन पानीले हात धोएर मात्रै खाजा खानुपर्छ। कतिपय मानिसहरूले विद्यालयको भित्रतिर कोर्ने, डेस्क बेन्चतिर उफ्रिने जस्ता क्रियाकलाप गर्छन्। तिनीहरूलाई हटाएर हामीले विद्यालयलाई सरसफाइ गर्ने भन्ने कुरामा अघि बढ्नुपर्छ। सभाध्यक्ष महोदय, यदि